कुखुरा गर्दैछ क्या यिनीहरूले? तेरो खसी अब आलु चप खै यो आलु चप चटपट हो।
यो चटपटको पैसा यहीँ काट्नु है।
खै कति बेला आउँछ अर्को गाडी यार? यो भोला त गाडीले नि खाइछ त, भर्खर धुलो निकाल्यो त। त्यो हो ल ठिक छ। यसमा त टिभी सिपिङ रहेछ ल। हेलो एन्ड नमस्ते हजुर सबैजनालाई स्वागत छ आजको ब्लगमा। आज चाहिँ त्यो भडमडको लास्ट पार्ट छ। यो चाहिँ हामी घर आउँदै गरेको, के के हुन्छ कसो हुन्छ सब चिज भिडियोमा आउनेछ है त। ल पार्ट 7 पनि हो यो लास्ट पार्ट पनि हो, लास्ट पार्ट पार्ट 7 पनि हो। ल है त के के हुन्छ भिडियोमा भेटौँ है त। ल अहिले मोगलिङमा आइसकेको छौँ। ल ल फ्रेस फ्रेस हुने गर्ने गरेर जानुपर्छ। अब हामी घरतिर छिटो पुग्ने भनेको थियौँ, तर यहाँ एकछिन रेस्ट गरेर जानु पनि भयो हामी। लगभग अब यहाँबाट 2 घन्टा पुगिन्छ क्या सर डन्डा, बाइकमा 1.5 घन्टामा पुग्छ क्या। अब गाडीहरू अलिक ओभरटेक गर्नु मिल्दैन, यो बाटो जाम हुन्छ, त्यो भएर अलिक ध्यान हुन्छ त्यो। ओइ ओइ के अरे भीमबहादुर यता जाऊ है, यतापट्ट। ल ल ल यो गाडी गयो, अब हाम्रो गाडी पनि अब एकछिन हुन्छ। ल है यहाँ चटपट खाने कार्यक्रम छ हाम्रो। यो आलु चप छ, यदि चटपट हेर्नु भयो। अब आलु चप खै यो आलु चप चटपट हो।
यो चटपटको पैसा यहीँ काट्नु है।
ल थोरै खाइन्छ यो।
पैसा मैले दिएँ है।
पानी त खाइन्छ।
जान्न म त बसमा त
ल आलु चप चट्ट लाएर खाइयो अब हामीले।
अघि एउटाले लिएर गयो नि,
100 रुपियाँ दिएछ आलु चप बनाउनु, म उहाँ आउँछु। ल आलु चप खाइदिनु पऱ्यो यार, ल खाएर खोला गाडी हिँड्छ। चट्ट लाएर पिसा सिसा फेरेर गएर जाने, आलु चप खाइदिनु पऱ्यो। खै 5-10 रुपियाँ 5 रुपियाँले त म यहाँ पिसा फेर्न जानु ल्याएर अलि जाने। आलु चप मात्र कति खाने अब चट्ट लाएर।
पिरो कति नहाल्ने है?
पिरो एकदम सादा। यहाँ चाहिँ अब हामीले टक्क लगाएर यो गेडागुडी होइन यो, ल टक्क लगाएर आलु चप बनाउँछ, दामी तैँले खाइदिनु पऱ्यो। हिँड्ने अब लगाएर हामी हिँड्ने अब घरतिर होइन सर।
अब हिँडियो सर,
यो सालको पनि घुम्ने
रमाइलो रमाइलो भयो, राम्रो भयो।
रमाइलो भयो, धेरै राम्रो भयो नि होइन। ल ओके बाजेर होइन र धेरै राम्रो होइन। साइलेन्सरै फुटेको क्या यार, यस्तो धुवा त निस्किनु पर्ने। ए गाडीको यस्तो भएछ हामी यहाँ फेरि रोक्न पर्ने भयो है। ल फेरि एकछिन रेस्ट गर्नु पर्ने भयो। ल ओ गाडीले उ गिदा के अरे यो गोर्खाको डाँडामा ऊ भएर धुवा निस्क्यो यहाँबाट, गोर्खाको डाँडामा गएर गाडीको धुवा निस्क्यो जस्तो छ अहिले। यहाँ बनाउनु राखेन ल, यहाँ हेरौँ बनाउँछ, त्यसरी जानुपर्छ होइन। ल धुवा धुवा भएर एकछिन ल ल चेकिङ हुँदैछ यहाँ, हल्का उ भएर मर्मत गर्दछ, मर्मत गरेर जानुपर्छ एकछिन। गफ पनि त्यहाँ के चलिरहेको यिनीहरूको खतरा चलिरहेको त गफ त।
चासो परेको त्यहाँ। पारी नजाऊ है, यहीँ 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 वरिपरि गएर। ल अब मजा अब जाने ल।
ल
गाडी अब ल यता टोली बसिरहेको छ। ल हिँड्ने अब डाइरेक्ट घरतिर। अब यति बेलामा गाडी पनि भयो, अब झट्ट लगाएर गइन्छ घर। यता धुप चलिरहेको छ यहाँ, मच्छर धुप। ल सबैलाई ल फेरि रेस्ट गर्नुपर्ने भयो यार एकछिन यार। यार ल ल एकछिन रेस्ट गरौँ फेरि। ए
बाजे त सकेर
ल ए बाजे के हो, चुरोट खानै परेन त बाजेलाई त आज।
गनाए
हो ए माथिको माथिको नै गर्ने यार, तातो होला।
डढ्यो होला त्यो रबरको छाला, बेरेको छाला डढ्यो होला। बजेर अलिकति बाल्यो कटपटा रेटी अन्की अब एकपट्टि पनि जान नजाओस् क्या, एकपट्टिबाट ढिलो भए पनि पहिला कस्तो सही थियो।
ल फेरि गाडी फेरि सक्सेस गरायो अब। धोका दियो गाडीमा। ओ किसन, किन आगो फुकेको त्यता? कसले हो आगो फुकेको त्यता?
भात पकायो होला,
भात पाक्ने ऊ भयो क्या त्यसले।
भात पकायो होला क्या हो। ए मलाई पनि बोलाऊ है खाना।
हो ए मुखबाटै निस्केछ यार, मुखै खोल्यो, मुखै फालेछ यार, डढेछ।
सुस्ती
मोबिल त सर्लकै गयो त्यो,
मुखबाट होला। अरू गाडी ख्या ख्या रित्नु भएको छ, कहाँ अरूकै सुस्तै वाटाना वटा छैन खै, सुस्तै हिँडेको थियो।
मोबिलै पास भएन। भयो
मासतिर कस्तो हिँडेको थियो, अरू गाडी जम्मै उछानेको हामीले
हो। अहिले के गर्यो त बाजे फेरि यस्तो
है बा। अहिले सुस्तै हिँड्दा पनि यस्तो भयो कि जम्मै टाढालाई एकदम उछान्यो अहिले।
के भएर यस्तो?
सुस्तै हिँड्नालेको यहाँ बाबु बनाएको थियो नि, सुस्तै हिँड्छ नारायण सम्मान गर्दा त्यही भए पनि अब म रामा थियो कि
ल भयो यार, फेरि एकछिनमा बन्द फेरि जाने अब।
फोडोले
खै कति बेला आउँछ अर्को गाडी यार? त्यो गाडी
खाले बानी अरे त्यसै मान्छेले
ल अर्को गाडी आएर अर्कोमा जान पर्ने भयो। यो गाडी अब ग्यारेजमा गएर बस्छ।
पहिलाको उयो गाडीमा गाडीमा
5 मिनट लाएर यार बिरामी बिग्रेको बाजेलाई एकदम भयो क्या हो।
अरूको रेलाङ भाले ला ला यसो ला ढोङ्गा ड्याङ्खु के पाले ला चालु माग्नु
बाजेलाई बेडी खान मिलेन। ए चुरोट बाजे, ओ बाजे हजुरलाई चुरोट खानै परेन नि, यति धेरै धुवा निकाल्दैछ।
चुरोट खान्न मैले
ए चुरोट खानु न, भोला खानुहुन्छ होइन?
बोला खाएको थियो के अरे पहिले नै मताउन
यो भोला त गाडीले नि खाइछ त, भर्खर धुलो निकाल्यो त।
केटाले त ओ भात पकाएको भन्थ्यो के अरे।
अब घर जानु ढिलो भएर आयो, खाना पाक्दैछ अब खाने अब।
के गर्ने त।
हाम्रो अब अर्को गाडी आउँदैछ, अर्को गाडी आउन टाइम लाग्ने भयो यार, एकछिन टाइम लाएर अब त्यो गाडीमा झट्ट लाएर हिँड्छ अब हामी एकछिनमा। पहिलोचोटि यार यसरी बिग्रिएको गाडी तिनचोटि हिँड्यो। ल यहाँ बाटोमा अलिकति गाडीले प्रब्लम बनाएर अर्को गाडी आउँदैछ, अर्को गाडीमा जान्छ। यो गाडी अब पछि आफै बनेर आउँछ है। ल चेकिङ हुँदैछ।
मोबिलै छैन।
मोबिल त खाने अब त्यस्तो धुवाँ उडेछ।
छन्। त्यो पनि हन्नारमा त आउनु जस्तो छ। अब अर्को गाडी आउँछ, झट्ट अर्को गाडी आउँछ, त्यसपछि हामी बिस्तारै बनाएर आउँछ। ल अगाडि पुग्ने बाटो हेरौँ। यहाँ गाडी त हिँडेको हिँडेको बगेको बगै छ है। के हो भेटाइन के हो? वालै भेटाइन। के बस्न पर्छ यार। यो गाडी आउँछ ल कुखुरा काट्दैछ क्या यिनीहरूले? तेरो खसी त्यस्तरी काटेर हुन्छ बिहान चुल्ला जस्तो छ है। ल हाम्रो गाडी अर्को गाडी अब यहाँ हामी छौँ। हजुर ल ल सामान निकाल्नु, अब अर्को गाडीमा जानु पर्ने भयो। यो गाडी हामी यस्तो भएर बसेछ। ल आयो अर्को गाडी बल्ल यार। ल छिटो छिटो ल ल ल ल नातिको झरको के भयो? उठेन बाबु, सुतेछ क्या? ल जाऊँ ल ल अर्को गाडीमा जानु पर्ने भयो अब। ल ल ल अर्को गाडी आयो। ल किसान कसले पिट्न खोजेको हो? ल त्यो गाडी अब फेरि अर्को गाडी आयो त्यस्तै खाले।
है माथि
ल त्यहाँ सामान केही छोड्यो कि? ल हामी अब यो गाडीमा जाने भयो। यो गाडी यहाँ छ, केही छ कि त्यहीँ बिग्रेर धोका दियोले। खोइ केही छोट्यो छोट्यो बच्चा बच्चाले
मेरो खर छोड्यो कि
हेर्नु त। अनि त्यसो उता जाने के भयो?
भयो।
ल ठिक छ। यसमा त टिभी सिपिन रहेछ। ल डेक पनि रहेछ होइन बाजे? यो अलि राम्रो लाग्यो क्या बाजेहरूलाई। ल उनीहरूले उहरूलाई बुलेटहरूलाई फेरि।
ओ प्लस दिने रे यता यता दिनु।
ल ल एउटा प्लास्टिक ल। ल कसैले केही छोडे छोडेन त्यो गाडीमा? छोडेन नि होइन? ओइ सिस्नो ल्याइले नि त्यसले।
ल यो।
हिँड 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 गाडी। ल बल्ल यार अर्को गाडी आएर टट्टा हिँड्ने होइन सर? बल्ल अर्को गाडी आएर हिँड्ने होइन हामी। धेरै बेर वेट गरेर धेरै बेर रोक्यो पहिलोचोटि यार, लास्ट यार। अब पुगिँदै घरमा बल्ल। ल अब घरतिर आइन्छ अब टक्क लाएर आइयो हामी घर पुगेर। ल सबैजना पुरुष बसिरहेछ यहाँ। आउन्जेलसम्म हाम्रो सर पनि भेट गर्नुभएन, म पुरुष। ल अब हामी घरतिर पुगिन्छ। है आइयो हामी बल्ल अब घरतिर पुगिन्छ।
सामान धेरै ल्याउन दिँदैन, गाडी रोकिदिन्छ। हाम्रो गाउँबाट एउटा जान्छ।
है हामी अब घरतिर आइसक्यौँ, बाटोमा आइसकेको छौँ। झर्नादेखि अब दिनमा घर पुगिन्छ अब। ल झर्नादेखि अब माथि चढेर झर्नाको आइयो आइयो हामी घरमा। ल सोल्टिन ल है हामी आइयो घरमा अब जट्टो लगाएर जट्टो लगाएर दुई दिनको भ्रमण घुमेर घरमा आइयो है। ल आजलाई यति नै। हजुर नयाँ हुन्छ भने सब्सक्राइब गरेको छैन सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, कस्तो लाग्यो भिडियो कमेन्ट पनि गरिदिनु होला है त। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद भन्दै म आजको ब्लग यहीँ एन्ड गरिदिन्छु है त्यसलाई। ल।